श्रम मन्त्रालयभित्रै सेटिङको सुरुङ दर्शकवृन्द, मेडिकल माफियाको फाइल नै गायब, श्रमिकको पसिनामाथि कर्मचारीको रजाई, बालेन सरकारको सुशासन कि माफियाको म्युजियम। वैदेशिक रोजगारीमा जाने गरिब श्रमिकको रगत र पसिना निचोर्न पल्किएका मेडिकल माफियाहरूको ठगी धन्दा कतिसम्म संस्थागत रहेछ भने दर्शकवृन्द, श्रम मन्त्रालयभित्रबाटै फाइल गायब भएको घटनाले पुष्टि गरेको छ। मन्त्रालयको उपसचिव र प्रहरीका डीएसपी सम्मिलित स्पेशल टास्क फोर्सले 3 महिना लगाएर तयार पारेको 36वटा मेडिकल संस्थाको ठगी फेरेस्त समितिको प्रतिवेदन मन्त्रालयकै दराजबाट रहस्यमय रूपमा हराउनुले बालेन सरकारको सुशासनको नारालाई गिजाइरहेको छ। वैदेशिक रोजगारीको नाममा हुने सिन्डिकेट र अनियमितताको जालो तोड्न गठित 16 सदस्यीय शक्तिशाली कार्यदलले तयार पारेको प्रतिवेदन मन्त्रालयबाट हराउनु कुनै संयोग मात्र होइन, यो नियोजित गायब हो। मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले फाइल खोजिरहेका छौँ, फेला परेको छैन भन्नुले श्रम प्रशासनभित्र माफियाको जरा कति गहिरोसँग गाडिएको छ भन्ने देखाउँछ। मन्त्रालय जस्तो जिम्मेवार निकायमा आधिकारिक रूपमा दर्ता भएको फाइल हराउनु भनेको प्रमाण नष्ट गरेर अपराधीलाई जोगाउने खेल बाहेक के हुन सक्दैन। के बालेन शाहको गृह र श्रम मन्त्रालयको कर्मचारीहरू माफियाको पेरोलमा छन्? कर्मचारी तन्त्रको बदमासी टास्क फोर्सले 36वटा मेडिकल संस्थामा छापामारी जफत गरेको कागजात, आर्थिक वितरण र ठगीका प्रमाणहरू कहाँ पुगे? अनुगमनको क्रममा स्वास्थ्य परीक्षण नै नगरी शुल्क उठाउने, चर्को शुल्क लिने र नक्कली रिपोर्ट दिने जस्ता जघन्य अपराध भेटिएका थिए। नेपाल स्वास्थ्य व्यवसायी महासङ्घका अध्यक्ष कैलाश खड्का लगायतका पदाधिकारीमाथि कारवाही गर्नुपर्ने स्पष्ट आधारसहितको प्रतिवेदन गायब पारिनुले मन्त्रालयको कर्मचारी र मेडिकल माफिया बीचको अपवित्र गठबन्धनलाई नाङ्गो बनाइदिएको छ। मन्त्रालयमा अहिले तैचुप मैचुपको वातावरण हुनुले यसभित्र ठूलो आर्थिक लेनदेन भएको आशंकालाई बल पुर्याएको छ। अघिल्लो सरकारका श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले आधिकारिक रूपमा प्रतिवेदन बुझ्ने समय भएन भन्दै पन्छिनुले सरकारको गैरजिम्मेवारीपन प्रश्न पार्छ। चैत्र 8 गते कार्यकक्षमा ल्याएको प्रतिवेदनलाई हेर्ने र कार्यान्वयन गर्ने समय नहुनु तर माफियाका फाइल हराउनुले हाम्रो प्रशासनिक नेतृत्व कतिसम्म कमजोर छ भन्ने देखाउँछ। यद्यपि भण्डारीले दिएको सुझाव डिजिटल कपी प्रिन्ट गरेर कारवाही गर भन्ने कुरा तर्कसङ्गत छ, तर प्रश्न यो हो कि के वर्तमान श्रममन्त्री रामजी यादव र प्रधानमन्त्री बालेन शाह त्यो फाइल रिप्रिन्ट गरेर माफियाको घाँटीमा समात्न तयार छन् कि चालकले अपहरण गर्दा मौन बस्ने मन्त्रीले यो ठगी धन्दालाई पनि आशीर्वाद दिने हुन्? प्रधानमन्त्री कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पत्रचार त गरेको छ, तर मुख्य प्रमाण प्रतिवेदन नै गायब भएपछि अनुसन्धान कुन आधारमा अगाडि बढ्छ? सीआईबीका प्रवक्ता शिवकुमार श्रेष्ठले प्रतिवेदन मगाएको बताए पनि मन्त्रालयले नै फाइल छैन भनिसकेको अवस्थामा यो अनुसन्धान हात्ती आयो हात्ती आयो फुस्स हुने त होइन। 212वटा स्वास्थ्य संस्था, 1082 म्यान पावर र 143 सिप सिकाउने केन्द्रको ठगी सञ्जाल तोड्न सीआईबीले अब इन्साइडर ट्रेडिङ र मन्त्रालयको कर्मचारीको सम्पत्ति समेत छानबिन गर्न जरुरी छ। बालेन शाहले आफूलाई परिवर्तनको सम्भाग दावी गरिरहँदा उनको नाकमुनि श्रमिक ठग्नेहरूको फाइल गायब हुनुले उनको सिस्टममाथि नै औँला ठुटिएको छ। सुकुम्बासी बस्तीमा डोजर चलाउन देखाएको जाँगर यी ठुला मेडिकल माफिया र कर्मचारी तन्त्रको भ्रष्टाचारमाथि किन देखिँदैन? के सुशासन केवल फेसबुकको स्ट्याटस मात्रै हो दर्शकवृन्द? स्ट्याटसमा मात्रै हो? संसदमा जवाफ दिन डराउने डरपोक आफ्नै मन्त्रालयका फाइल जोगाउन नसक्ने प्रधानमन्त्रीबाट जनताले के अपेक्षा गर्ने? श्रमिकको रगत र पसिनाबाट आर्जित रेमिट्यान्सले देश धान्ने तर तिनै श्रमिक ठगिएको प्रमाण मन्त्रालयले हराइदिने, योभन्दा ठुलो विडम्बना अर्को के हुन सक्छ? प्रतिवेदन हराउनु भनेको अपराधलाई प्रोत्साहन दिनु हो। यदि बालेन सरकार साँच्चै इमान्दार छ भने 24 घन्टाभित्र त्यो फाइल सार्वजनिक गरिनुपर्छ। संलग्न कर्मचारीदेखि माफियासम्मलाई हतकडी लगाउनुपर्छ, अन्यथा यो सरकार पनि सेटिङ र सिन्डिकेटको अर्को कुरूप संस्करण मात्र साबित हुनेछ। मन्त्रालयको आधिकारिक टास्क फोर्सले तयार पारेको प्रतिवेदन मन्त्रालयकै दराजबाट गायब हुनुले हाम्रो प्रशासनिक सुरक्षा र राज्यको नियतमाथि कस्तो भयानक प्रश्न खडा गर्छ जस्तो लाग्छ। आफूलाई मन लागेको कुरा कमेन्ट गर्नुहोला।